त गाडी आएको छैन। हिजो चाहिँ गाडी 8 बजे आयो। हिजो चाहिँ मेरो छोरोको पढाइ छुट्यो, गाडी छिट्टो आयो नि त, अनि रेडी त भइसकेको थियो, तर के के गर्दा गर्दा अलिअलि ढिला भएर अनि गाडी छुटिहाल्यो क्या। यो गाडीको पनि टुङ्गै हुँदैन, कहिले चाहिँ छिट्टो आउँछ, कहिले चाहिँ 8:30 बजेर 35 भइसक्दा पनि आउँदैन। गाडीको पनि टुङ्गै हुँदैन क्या। म चाहिँ घाँस काट्नलाई हिँडेँ अब। अहिले चाहिँ हामी दुईजना चाहिँ घाँस काट्न जाँदैछौँ। ठिकै छ त। अस्ति यतातिर चाहिँ हात्ती आएर बसेको क्या, यो जङ्गलतिर चाहिँ पुरै यस्तो क्लियर बनाइदिएको छ नि यहाँ त। यो हात्तीलाई बस्न मनपर्ने ठाउँ छ नि त यतातिर चाहिँ। पुरै काँस घारीहरू छ। यस्तो घारीमा आउनुपर्छ हामी घाँस काट्नलाई, घाँसहरू काट्नलाई। यस्तो यतै काटौँ हौ छ दिदी। ला सुरुवालमा त सबै कुरो लागेको त, अर्को सुरुवाल लाएर आउनु पर्थ्यो।
म त निकाल्नु अल्छी लागेर त्यत्तिकै धुन्छु, त्यत्तिकै लाउँछु।
अँ मरिगयो त, म अर्को त्यत्तिकै छ नि।
अनि के गइरहेछ ल
म त घाँसै पनि पुग्दैन त्यो गहिरोमा। अब मलाई त जाँगर पनि चलेकै छैन हौ घाँस काट्नु। खोइ हो हामी चाहिँ कहाँ जानु हौ काट्नलाई, म त कतै देख्दिनँ हौ।
घाँसै छैन। अनि
के आज अल्छी लागेर हौ मलाई घाँस काट्न आज अल्छी लाग्यो है, अल्छी लाग्यो, एकदमै धेरै अल्छी लाग्यो साथीहरू। के गर्ने होला?
त्यहाँबाट साह्रो साह्रो गयो हुन्छ।
यस्तो बाटो हिँड्नुपर्छ साथीहरू घाँस काट्न जाँदा, यस्तो बाटो हिँड्नुपर्छ, देख्नुभयो नि। ए सबै डढेर लगाइदिएछ अस्ति हात्ती बसेर क्या।
यहाँ कति चाहिँ
यतैतिर काटौँ ल, यतैतिर यस्तोहरू खान्छ क्या, यस्तोहरू यहाँ मासु पसलमा छ नि यस्तोहरू यहाँ राखौँ, यस्तोहरू काटौँ, यस्तो बाख्राले मजाले खान्छ। ए ऊ त्यो पारिपट्टि चाहिँ कुमार गाउँ हो, टिप्पर कुदिरहेको छ। यो गाउँहरू चाहिँ कुमार गाउँ हो है साथीहरू, देख्न सक्। अब हाम्रो घाँस काट्ने ठाउँ चाहिँ यहीँ हो। काकीहरूले चाहिँ पुरा सिरू लिएर आउँदै हुन्छ। सिरूको के भन्छ यसलाई?
घाँस
काँस लिएर आउँदै हुन्छ, काँस। ए कुमार गाउँको नजिक आइसक्यौँ हामी चाहिँ। ए बाख्रालाई घाँस खोज्नलाई यति धेरै दुःख हुन्छ हामीलाई। यो जेसिबीहरू चलिरहेको ठाउँ छ नि, यहाँ चाहिँ पुरै बालुवाहरू निकाल्छन् क्या।
काट्न अल्छी गरेन भने त है सिलाइ गरेर भए पनि निस्किँदो रहेछ।
पुल त धरा भयो अस्ति यो हात्ती हेर्न आउनेहरूले गरेर नि।
कसले बनाउने?
अँ अब कसले बनाउने, बाख्रा हेर्न आउनेहरूले बनाउँछन् होला। सागबारी खन्दै हुनुहुन्छ नि त, अनि म चाहिँ घाँस लिएर आएँ अनि चिया पकाउनुतिर लागेँ। चिया चाहिँ हाम्रो एकदम स्पेसल हो, जतिखेर पनि चिया। चिनी सकेर ढुट्टै छ फेरि। अब जोगमुनी लिन जाने बेला भइगएको छैन। जोगमुनी लिन जाने पनि कहिले जाने होला? लिन जानको लागि बुढोलाई नै बोलाउनु पर्छ। बुढोको छुट्टी पनि साह्रै नमिल्ला जस्तो छ। गाह्रो छ मलाई, गाह्रो छ। मलाई त चिनी नहुँदा पनि केही हुँदैन। मम्मीलाई चाहिँ चिनी बिनाको चिया एकदमै खल्लो हुन्छ, मन पर्दैन क्या मम्मीलाई चाहिँ। मलाई त केही पनि हुँदैन। म चिया चाहिँ धन्न उम्लेको रहेछ। यो चिया चाहिँ टोकला चिया हो, टोकला चिया, तर यस्तो मिठो छ नि आमामामामामा। यो चियाको त गुणगान गाएर साध्य नै छैन कि साथीहरू, यति धेरै मसालेदार छ। मम्मी चाहिँ चिनी छैन म चिया खान्न भन्नुहुँदैछ। यता चाहिँ चिया खाने।
र यहाँ अचरा खर्की छ त्यस्तै बेकार।
मैले चाहिँ रोटी बेली रेडी गरिसकेँ। धेरै दिन पछाडि करेन्ट चाउचाउ खान लाग्दैछु। यो चाहिँ मम्मीको लागि। अब चाहिँ हाम्रो सुत्ने बेला पनि भयो साथीहरू।
त्यो खुट्टा पुछेर माथि चढ। ए, त्यो तिम्रो सुरुवाल खोल है। अर्को लाउने। नाना फोहोर हुन्छ नि त बेबी।